टेलिभिजन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले नेपालमा कुनै पनि नेतामा इच्छाशक्ति नभएकाले परिवर्तन हुन नसकेको बताउनु भएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा नेता भण्डारीले मुलुकको परिवर्तनका लागि कुनै नेतामा लगाव नभएको र कोही पनि राष्ट्रवादी नेता नभएको बताउनुभयो। भण्डारीले नेपालमा अराजकता बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै राष्ट्रको हितमा आँच आउने खालका काम गर्नेहरूको नागरिकता खारेज गर्नुपर्ने धारणा पनि राख्नुभयो। नेपालका युवा नेताहरूले पनि हाई काट्ने काम मात्रै गरेको भन्दै भण्डारीले युवा नेताहरूले बुढा नेताहरूको लखौटी समातेर राजनीति गर्ने गरेको तर्क गर्नुभयो। साक्षात्कारमा सत्तारूढ दल नेकपाका नेता तथा सांसद यज्ञराज सुनुवारले बलात्कारी र भ्रष्टाचारीलाई कडा कारवाही गर्नुपर्ने बताउनुभयो। अहिलेको सरकारबाट ठूलो परिवर्तनको अपेक्षा राख्नु स्वाभाविक भएको भन्दै उहाँले 5 वर्षमा गर्ने काम 6 महिनामै गर्न सकेन भनेर असफल भन्न नहुने तर्क गर्नुभयो।
अब कसले के भन्छ होइन, तपाईँ नयाँ इन्भेस्टिगेसनको निम्ति नयाँ कुराको निम्ति लाग्नु पर्यो। नेपालमा त्यो लिडरसिप रहेन अहिलेसम्म। हिजो सामान्य बहुमत हुँदा पनि रहेन, दुई तिहाई हुँदा पनि रहेन, जहाँसुकै अल्झियो छ अल्झियो छ, यो अल्झिने बेला हो। मैले तपाईँलाई भनिदिन्छु, ए तपाईँलाई भन्छु, किन झापा काण्डबाट मान्छेहरू टाउका काटेको, माओवादी भनेर किन मरेको, किन मान्छेको टाउको काटेको, सरकारमा गएर राम्रो काम गरौँला भनेर नि अनेकले यो प्रश्न उठाउने कि नै, चाहे प्रचण्ड हुन्, चाहे तपाईँलाई केपी ओली हुन्, चाहे शेरबहादुर हुन्, काङ्ग्रेसमा भएका नेतृत्व गर्नेलाई किन होमेको गरिबका छोरालाई दुई तिहाई आउँदा पनि सरकार चलाउँदैनौ, चारचोटि हुँदा पनि प्रधानमन्त्री हुँदा पनि राम्ररी चलाउन भने तिमीहरूले किन गरेको? काहीँ क्वेसन किन गर्दैनौ? सवाल यो, सवाल युवा 92 वर्षकाले माथिल्ला ल्याउन परेको छ सुल्झाउनका निम्ति समस्या। त्यो बुढा र जवानी, जवानी भएका पनि बुढा जस्ता छन्, हाई हाई गर्दैछन्, तिनले चलाउँछन्। यहाँ त झन् कम युवाहरू नै कमजोर जस्तो देखिए जस्तो मलाई लाग्छ।
दीर्घायुको कामना र सुस्वास्थ्यको कामनाको बिचबाट मलाई लाग्छ प्रधानमन्त्री केही दिन, एक दुई दिनभित्रैमा उहाँ चाहिँ काममा फर्कनुहुनेछ। त्यो सँगै पार्टी अध्यक्ष भएको नाताले पनि स्वाभाविक रूपमा पार्टीको हाम्रो स्थायी कमिटीको बैठक 12 र 13 गते आह्वान गरिसकिएको थियो र उहाँकै अस्वस्थताका कारण बैठक सर्यो र स्वाभाविक रूपमा देशव्यापी रूपमा कम्युनिस्ट पार्टीको माथि केन्द्रमा एकीकरण भयो, एउटै कमिटी बन्यो, तर स्थानीय तह र जिल्ला तहमा प्रदेश तहमा बन्न नसकिरहेको परिवेशमा यो वेग र प्रतीक्षा पनि छ र यो ऐतिहासिक घटना पनि हो। स्वाभाविक रूपमा नेपालमा यो चाहिँ बिल्कुल यो असम्भव लाग्ने जस्तै घटना पनि हो कि नेपालमा कम्युनिस्ट पार्टीको एकीकरण यति छिटै यही मितिमा र यसरी हुन्छ भन्ने कुरा मान्छेलाई कल्पना पनि मान्छेको कल्पनामा पनि थिएन, तर यो सम्भव हो। त्यो लिडरसिपकै साहस दृढताका कारण भयो र दायित्वबोधका कारण भयो। छिटै कम्युनिस्ट पार्टीको स्थानीय तह नेकपाको चाहिँ स्थानीय तहसम्म कमिटीहरू निर्माण हुनेछ र यो स्थायी कमिटीको बैठक तत्काल बसेसँगै यो काम अगाडि बढ्नेछ।
साक्षात्कारमा राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य एवं सांसद महेन्द्र राय यादवले सरकारले उल्लेखनीय काम गर्न नसकेको आरोप लगाउँदै आफूहरूले प्रस्तुत गरेका मागका विषयमा सरकारले व्यवस्था गरेको जिकिर गर्नुभयो। धरहरा टेलिभिजन।